यसलाई हामीले के भन्छौँ? लेप्टोमेनिन्जेस भन्छौँ। पायामेटर र एरेक्नोइड मेटरलाई जोडेपछि जुन बन्छ नि, त्यसलाई हामीले भन्छौँ लेप्टोमेनिन्जेस। र दुवैको स्पेसलाई हामीले के भन्छौँ? सब एरेक्नोइड, जहाँ कि सिएसएफ पाइरहेको हुन्छ। अब अर्को 22 नम्बरको क्वेसनमा के छ भने, which of the following structure in the evolution, जब मान्छेको इभोल्युसन भइरहेको थियो भने कुन साइजले सबभन्दा बढी के गरेको थियो भने ग्रो गरेको थियो। सिम्पली बुझ्दाखेरि के हुन्छ, यो क्वेसन केसँग रिलेटेड छ? क्रेनियल क्यापेसिटीसँग। हामीले के हेरेको थियो ह्युमनको एभोल्युसनमा, अघि एभोल्युसनको क्वेसन गर्दाखेरि अस्ति, कि जस्तो जस्तो बढ्दै गयो भने त्यसको क्रेनियल क्यापेसिटी बढ्दै गयो, बुझ्यो? अहिलेको जुन होमोसेपियन छ त्यसको कति छ? 1450 जति छ, ठिक छ। सो केमा हुन्छ होला र यो क्रेनियल क्यापेसिटी कहाँ हुन्छ होला? यो ब्रेन कहाँ हुन्छ? ब्रेनको पोर्सन भन त।
Fore brain.
Four ब्रेनमा।
Fore brain. कसको हल्ला भइरहेछ? म्युट गर त एकजना, यो हल्ला गरेको मान्छे। अर्को छ पार्किन्सन्स डिजी एफेक्ट। पार्किन्सन्स डिजीले कसलाई एफेक्ट गर्छ?
ब्रेनलाई।
ब्रेनलाई।
डोपामिनको लेभल कम भयो।
गुड। त्यस्तै inner most layer of cranial meninges के हुन्छ? अघि एक्सप्लेन गरेको क्वेसन आयो।
Dura mater.
Dura mater.
Pia mater, PAD pad. PAD pad.
क्वेसनमा inner most सोधेछ, आउटर मोस्ट सोधेको छैन। र यसैलाई तिमीलाई घुमाएर के सोध्न सक्छ भने, which of the layer is attach to the surface of brain? ब्रेनसँग के एट्याच भएको हुन्छ भने पायामिटर हुन्छ। यो अलिकति सफ्ट हुन्छ। यो तिनवटै के मैले एक्सप्लेन गर्दैछु है। माइलिन सिथको अस्तिको क्लासमा एक्सप्लेन भएको थियो। के थियो भने लाइक सिएनएसमा के हुन्छ र पिएनएसमा के हुन्छ? सिओपिएस थियो होइन। सिएनएसमा के थियो भने ओलिगोडेन्ड्रोसाइट थियो, जसले उसलाई के गरेको थियो भने माइलिनको सिथ बनाएको थियो। र अर्को थियो पिएनएस। पिएनएसमा के थियो भने स्वान थियो, स्वान सेलहरू। क्लियर छ? र अर्को क्वेसन तिमीहरूलाई के सोध्न सक्छ भने माइलिनेटेडमा स्पिड बढी हुन्छ कन्डक्सनको कि नन माइलिनेटेडमा? सो माइलिनेटेडमा के हुन्छ भने अलिकति बढी।
माइलिनेटेडमा बढी हुन्छ, 50 टाइम्स बढी हुन्छ।
सोधेको क्वेसन हो, बुझ्यो? अर्को आयो ब्रिथिङ सेन्टर। यो अघिकै क्वेसन हो, भिसिआर भनेर पढाएको थिएँ। के हुन्छ होला ब्रिथिङ सेन्टर?
मेडुला।
मेडुला। हाइपोथ्यालामस भनेको के थियो हाम्रो? सिट स्क्वायर थियो, ठिक छ। अस्मो रेगुलेटरी थियो, थर्मो रेगुलेटरी थियो र अरू अरू सिस्टमलाई पनि के गरेको थियो यसले? मेन्टेन गरेको थियो। यसलाई हामीले के भन्न सक्छौँ भने मास्टर अफ मास्टर ग्ल्यान्ड भन्न सक्छौँ, बुझ्यो? सिम्पली भन्दाखेरि के भन्न सक्छौँ? मास्टर अफ पिट्युटरी ग्ल्यान्ड पनि भन्न सक्छौँ। र यो एउटा मात्र यस्तो अर्ग्यान हो जसले के गर्छ भने इन्डोक्राइन सिस्टम र नर्भस सिस्टमलाई इन्टरकनेक्ट गरेको हुन्छ। क्लियर छ? थ्यालामसको कुरा गर्दाखेरि के हुन्छ, यो जुन थ्यालामस थियो नि, थ्यालामस नि फर्दर डिभाइड भएर हाइपोथ्यालामस, इपिथ्यालामसहरू बनेको हुन्छ। सेरेबेलमलाई मैले के भनेको थिएँ भने posture, equilibrium, balancing, muscle coordination सबै गर्ने यो हो। मेडुला अब्लङ्गाटाको कुरा गर्दाखेरि मैले के भनेको थिएँ? भिसिआर भनेको थिएँ। र अर्को पनि के हुन्छ भने सपोज कहिले काहीँ तिमीलाई के हुन्छ भने निन्द्रा लागेको बेलामा हाफी लिन्छ नि, याउनिङ भन्छ त्यसलाई। त्यसपछि के हुन्छ? भोमिटिङ। यो सबै कसले रेगुलेट गर्ने हो? मेडुला अब्लङ्गाटाले। क्लियर छ? अर्को छ which is present in diencephalon. डाइन्सेफालनमा के प्रेजेन्ट हुन्छ होला?
हाइपोथ्यालामस।
हाइपोथ्यालामस। अनि अर्को के तिमीलाई क्वेसन सोध्न सक्छ, कुनै मान्छे छ होइन, त्यसमा के छ भने सेरेब्रल कर्टेक्सको नम्बर के छ भने धेरै छ। अनि के बुझ्ने हामी, जति धेरै सेरेब्रल कर्टेक्स छ त्यति धेरै त्यो के हुन्छ भने इन्टेलिजेन्ट हुन्छ, बुझ्यो? जस्तै एउटा रिसर्चले के हेराएको थियो भने एल्बर्ट आइन्स्टाइन थियो नि, एल्बर्ट आइन्स्टाइनको ब्रेनमा नर्मल ह्युमन भन्दा यो जुन सेरेब्रल कर्टेक्स छ नि त्यसको सङ्ख्या के थियो भने बढी थियो र ठुलो पनि थियो। क्लियर छ?
सर यो डाइन्सेफालन छ नि, डाइन्सेफालनमा तपाईँको हाइपोथालामस अर्को एउटा के हुन्छ?
इपिथ्यालामसहरू।
इपिथ्यालामस।
अर्को के आयो हाम्रो, यो जुन कहाँ थियो हामी, यो अल्फ्याक्ट्री लोब। अल्फ्याक्ट्री लोब केसँग रिलेटेड हुन्छ होला? राम्रोसँग सुन है, यहाँ अल्फ्याक्ट्री लोब छ र अर्को हुन्छ ओसिपिटल लोब। ओसिपिटल भनेको आँखासँग, ओल्फ्याक्ट्री भनेको नाकसँग। क्लियर छ? यसरी रिलेट गरेर पढ्ने। अरू अरू अप्सनलाई पनि डिस्कस गर्दाखेरि के हुन्छ भने लाइक सबै कुरा ठिक हुन्छ, रिभिजन भइहाल्छ छिट्टै। अर्को छ sleeping inducing drug. Sleep inducing ड्रगलाई के हुन्छ भने कुनै कुनै ड्रगले के गर्छ भने त्यस्तोलाई हामीले हिप्नोटिक ड्रग भन्छौँ। हिप्नोटिक ड्रगले के गर्छ भने स्लिपलाई इन्ड्युस गर्ने गर्छ, बुझ्यो? अनि अर्को हुन्छ सेडेटिभ। सेडेटिभ भनेको अर्थ यो हिप्नोटिक भनेको हुन्छ मात्र निन्द्रा लगाउँछ, क्लियर छ?
सिडेटिभ भन्नेको अर्थ के हुन्छ भने यो पुरै सिएनएसलाई नै के गरिदिन्छ भने डिप्रेस गरिदिन्छ। क्लियर छ? यो थियो इपी हाइपो हाइपो इपिथ्यालामस, ठिक छ। अर्को के छ यहाँ? स्लिपिङ इन्ड्युसिङ ड्रगलाई हामीले के भन्न सक्छौँ? हिप्नोटिक भन्छौँ, बुझ्यौ? र अर्को जुन सेडेटिभ छ नि, सेडेटिभले के गर्छ भने लाइक यो त नर्मल केस भयो, यो भनेको अलिक बढीको केस हो, जस्तो डिप्रेसन गराइदिन्छ यदि ओभरडोज भयो भने। इमेटिक भनेको भोमिटिङ गराउने, एन्टिइमेटिक भनेको भोमिटिङ कन्ट्रोल गर्ने, बुझ्यौ? मोसन सिकनेस हुँदाखेरि के हुन्छ भने कतिजनालाई बसमा ट्राभल गर्दा उल्टी हुन्छ होइन, भोमिटिङ हुन्छ, अनि त्यो बेलामा के हुन्छ भने एन्टिइमेटिक ड्रगहरू दिने गरिन्छ। अब कुनै मान्छेले के गर्यो, कुनै एउटा बच्चा थियो होइन, कुनै बच्चाले के गर्यो, बाई मिस्टेकली कुनै कुरा निलिसकेछ होइन, तर त्यसको पुरै भित्र गएको छैन, बिचमै छ, फुड पाइपनिर नै छ, बुझ्यो? अनि त्यस्तो केसमा के गर्छ भने त्यसलाई उल्टी गराउन सकिन्छ, अनि त्यहाँ फँसेको कुरा, रुकेको कुराहरू के हुन्छ भने बाहिर निकाल्न मिल्छ। अर्को अल्फ्याक्ट्री लोब आयो, के हुन्छ होला?
स्मेल।
Smell, good. भिजनको लागि के भयो?
अप्टिक।
अनि अर्को यो के भन्छ यो टेस्टको लागि? ट्राइजेमिनल। डेन्टाइन अघि हामीले पढेको थियो नि। र अर्को के छ यो साउन्डको लागि?
सर टेस्टको लागि हाइपोग्लोसल हुनु हो?
के बुझेन, के भन्यो?
त्यसको लागि के हाइपोग्लोसल सर के भन्नुभयो?
टेस्टको लागि के हुन्छ भने सपोज ट्राइजेमिनलले के गर्छ भने फेसियल रिजनमा दिन्छ, माउथमा पनि दिन्छ। र अर्को के छ भने यो टेस्टलाई अलिक बढी डिटेलमा गयो भने यदि ट्राइजेमिनल दिएको छैन भने ग्लासोफेरेन्जियल पनि हुन्छ, किनभने ग्लासोफेरेन्जियल भनेको टङ हुन्छ नि, टङको मसलमा दिने गरिन्छ, सप्लाई गर्ने गर्छ, ठिक छ। र यति भइहाल्यो। अर्को के छ भने सेरिबेलम, सेरिबेलम छ, सेरिब्रम हुन्छ कि सेरिबेलम हुन्छ?
साउन्डको भन्नु भएन, साउन्डको कुन हुन्छ सर?
के साउन्डको? हामी साउन्डको खासै हुँदैन, हामीले त बोल्ने हो। मेन भनेको के हुन्छ, साउन्डले कहाँबाट निस्किन्छ? हामीले बोल्छु कहाँबाट? मुखबाट। अनि बोल्नमा के हुन्छ भने टङले पनि दिइरहेको हुन्छ, त्यो खासै सोध्दैन। जुन जुन इम्पोर्टेन्ट छ त्यो त भनिदिएँ, साउन्डको सोध्दैन।
टेम्पोरल लोब।
यहाँ अप्सनमा के छ भने लाइक ए लोब छ, मैले यहाँ नर्भको कुरा गरिरहेको छु, बुझ्यो? यो नर्भहरूको कुरा भनिरहेको थिएँ म, लोबको होइन। यो नर्भको कुरा एक्सप्लेन गरिरहेको थिएँ, बुझ्यो? लोबमा के हुन्छ भने लोब पनि हुन्छ, तिन चारवटा लोबमा डिभाइड गरेको हुन्छ। ब्रेनको कुरा गर्यो भने अनि ब्रेनलाई के हुन्छ भने लोबमा डिभाइड गरेको हुन्छ। राम्रोसँग सुन्नु यो क्वेसन पनि अब आइहाल्यो भने एउटा हुन्छ फ्रन्टल लोब, अर्को हुन्छ टेम्पोरल लोब, त्यसपछि पेराइटल लोब र ओसिपिटल लोब। क्लियर छ? यसको ट्रिक छ एउटा, FM past over toad. Frontal भनेको के हुन्छ भने फ्रन्टलमा जेनरली मोटर एरियाहरू हुन्छ। क्लियर छ? यसको सबभन्दा बढी के सोध्छ तिमीलाई, जुन ब्रोकाज स्पिच एरिया हुन्छ नि, ब्रोकाज स्पिच एरिया भनेको कहाँ प्रेजेन्ट हुन्छ? ब्रोकाज स्पिच एरिया हाम्रो फ्रन्टलमा हुन्छ। क्लियर छ? अर्को सोध्न के सक्छ भने पेराइटल जुन लोब छ नि, पेराइटल लोब केसँग रिलेटेड हुन्छ भने pain, touch, temperature, taste. Simply बुझ्दाखेरि स्किन एन्ड टङसँग। अब हामीलाई पेन हुन्छ, टच हुन्छ, टेम्परेचर हुन्छ, सबै केसँग छ भने पेराइटलसँग रिलेटेड हुन्छ। त्यस्तै अर्को के आउँछ भने टेम्पोरल आउँछ। टेम्पोरलमा के छ भने स्मेल हुन्छ, टेम्पोरलमा स्मेल हुन्छ अनि अडिट्री हुन्छ। अडिट्री भनेको हियरिङको लागि हो। टेम्पोरलमा के हुन्छ भने आइदर अल्फ्याक्ट्री हुन्छ र अडिट्री हुन्छ। अल्फ्याक्ट्री भनेको स्मेलको लागि, अडिट्री भनेको हियरिङको लागि। क्लियर छ? असिपिटल हुन्छ। असिपिटलमा के हुन्छ भने भिजन। पेराइटलको भनिदिइसकेको थिएँ कि पेराइटलमा के हुन्छ भने आइदर पेन, टच, टेम्परेचर यिनीहरू हुन्छ। दुईवटा यसमा एकदम मेन कुरा छ, एउटा हुन्छ ब्रोकाज एरिया फ्रन्टलमा र अर्को हुन्छ के हाम्रो वेर्निक्स एरिया। वेर्निक्स एरिया भनेको कहाँ हुन्छ? टेम्पोरलमा। बुझ्यो? हेलो, जम्मा चारवटा लोबहरू हुन्छ। जस्तै अल्फ्याक्ट्री लोब भइहाल्यो नि, अल्फ्याक्ट्री लोब हुन्छ टेम्पोरलमा, अडिट्री लोब भन्छ कहाँ हाम्रो टेम्पोरलमा। यो लोबहरूको बारेमा क्लियर भयो कि फेरि भन्नुपर्छ? हेलो,
एकचोटि अझै भनिदिनु न।
ल, लोब जम्मा कतिवटा हुन्छ भने चारवटा हुन्छ, ठिक छ। एउटा हुन्छ फ्रन्टल, पेराइटल, टेम्पोरल, ओसिपिटल। म सबैको फङ्सन भनिदिन्छु। जस्तै ओसिपिटल छ नि, ओसिपिटल के हुन्छ भने भिजुअलसँग रिलेटेड हुन्छ, आँखासँग रिलेटेड हुन्छ, ठिक छ। यो आइओएममा एमओई सबैमा सोधेको क्वेसन। त्यसपछि आउँछ टेम्पोरलको कुरा। टेम्पोरल भनेको सिम्पली आइदर ओल्फ्याक्ट्रीसँग हुन्छ अर अडिट्रीसँग हुन्छ। ओल्फ्याक्ट्रीसँग भयो भने स्मेल, अनि अडिट्रीसँग भयो भने हियरिङ। र यसमा अर्को इम्पोर्टेन्ट कुरा के छ भने यसमा मैले भनेको थिएँ वेर्निक्स एरिया। वेर्निक्स एरिया भनेको के हुन्छ, त्यसैलाई हामीले फर्दर डिटेलमा पढ्यो भने के हुन्छ, स्पिच अन्डरस्ट्यान्डिङ एरिया भन्न सकिन्छ अर सेन्सरी स्पिच एरिया भन्न सकिन्छ। त्यसपछि आयो पेराइटल लोबको कुरा। पेराइटल लोबलाई के भन्छौँ हामीले? सोमाटो सेन्सरी भन्छौँ, स्किनसँग रिलेटेड र टङसँग रिलेटेड। सपोज पेन भयो, टच भयो, टेम्परेचर भयो, टेस्ट भयो, ठिक छ। र लास्ट वानमा हाम्रो के छ भने फ्रन्टल लोब। फ्रन्टल लोब भनेको के हुन्छ, लाइक फ्रन्टल लोब भनेको सिम्पली के केमा मद्दत गर्छ भने एउटा हाम्रो के छ यो यसको ब्रोकाज एरिया सबभन्दा इम्पोर्टेन्ट हो, यो त सोध्छ। र अर्को भनेको जति पनि हुन्छ नि, सपोज प्लानिङ, इमोसन, अन्डरस्ट्यान्डिङ, यो सबै केसँग रिलेटेड हुन्छ भने फ्रन्टल लोबसँग रिलेटेड हुन्छ। क्लियर छ? र कहिलेकाहीँ के हुन्छ भने जुन ब्रोकाज एरिया थियो नि, ब्रोकाज एरियामा के हुन्छ भने स्वेलिङ जस्तो भइहाल्छ, लेसन भइहाल्छ होइन। त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ? मोटर एस्फासिया। भन्नुको अर्थ त्यस्तो भएको भए मतलब त्यस्तो बेलामा के हुन्छ भने बोल्नै सक्दैन, आवाजै प्रड्युस गर्न सक्दैन। क्लियर छ? यो लोबको कुरा त क्लियर भयो नि? हेलो?
हजुर।
हजुर, क्लियर।
हजुर सर, हजुर, क्लियर भयो सर।
साउन्ड भनेको हियरिङसँग हुन्छ है। साउन्ड प्रोड्युसिङ भनेको त्यो बेला होइन, हियरिङ भनेको के भन्छ? अडिट्री। अडिट्री अब कहाँ आउँछ? अडिट्री कहाँ आउँछ हाम्रो? टेम्पोरलमा।
कोक्लिया।
अर्को आयो सेरेबेलम is concern with. यो जुन सेरेबेलम छ नि हाम्रो, केसँग कन्सर्न हुन्छ होला? अघिको क्वेसन। सपोज यहाँ मेमोरी सोधियो, केसँग रिलेटेड हुन्छ होला? मेमोरी, इन्टेलिजेन्स के भनेको थिएँ?
सेरेबेलम।
सेरेब्रमसँग। त्यस्तै छ a ganglion of sensory neuron occurs in. Ganglion कहाँ हुन्छ होला? डिआरजी याद छ कसैलाई?
डर्सल रुट हजुर।
डिआरजी याद छ? डिआरजी, डोर्सल रुट ग्याङ्ग्लिया, अस्ति हामीले पढेको थियौँ नि स्युडो युनिपोलरको डिआरजी। त्यस्तै छ which cranial nerve in men is both sensory and motor? भन त, यो अघिको नम्बर मैले भनेको थिएँ।
ट्राइजेमिनल।
ट्राइजेमिनल। कुन कुन नर्भ के के हुन्छ भन त कसैले, एकजनाले। सेन्सरी कुन कुन नर्भ हुन्छ होला सेन्सरी?
7, 9 र 10, 128।
128। त्यसपछि मोटर?
मिक्स चाहिँ 5, 7, 9 र 10 हुन्छ, बाँकीको चाहिँ मोटर।
बाँकी मोटर, गुड। त्यस्तै अर्को छ hind brain of frog consist. फ्रगको हिन्ड ब्रेनमा के हुन्छ होला? फ्रगको हिन्ड ब्रेनमा के?
सेरिबेलम, मेडुला ओब्लङ्गटा, बी नम्बर।
त्यहाँ सेरेब्रम हुँदैन।
सेरिबेलम।
सरी, सेरेब्रम त्यहाँ हिन्ड ब्रेन सोधेछ। यहाँ के भनिरहेको छ? हिन्ड ब्रेन सोधेको छ, बुझ्यो? हिन्ड ब्रेनमा हाम्रो केसमा के हुन्छ भने पोन्स पनि हुन्छ, बुझ्यो? हाम्रो केसमा के हुन्छ भने पोन्स पनि हुन्छ, तर उनीहरूमा पोन्स हुँदैन। अर्को के छ भने in which of the following disorder a patient commonly commit suicide? कस्तो बेलामा पेसेन्टले सुसाइड गर्छ?
डिप्रेसन।
डिप्रेसन।
डिप्रेसन अटेम्प्ट गर्छ।
यो त सबैले लगाउँछ होइन, नपढेको मान्छेले पनि लगाइदिन्छ। अर्को छ टु सेरेब्रल हेमिस्फियर, के हुन्छ होला यसको?
धेरै कम।
34को के हुन्छ?
कर्पस क्यालोजम।
35को के छ भने palpitation that may be felt while Facing an interview.
Corpus callosum.
के हुन्छ भने जब हजुर?
34को एकछिन हेरौँ न सर। 34को एकछिन हेरौँ न सर।
सिम्पेथेटिक हजुर।
भयो सर, भयो।
के हुन्छ, कति कहिले कुनै बेला, कुनै कुनै बेला के हुन्छ, हामी इन्टरभ्यू दिन जान्छौँ होइन, अनि इन्टरभ्यू दिन जाँदा सपोज लाइक कसैले बोलाइदियो कि ल भाइ, तिमीलाई अब प्रेजेन्टेसन दिनुपर्छ, त्यो कहिले दिएको छैन। अगाडि जाँदा के हुन्छ, उसको पुरै पसिनाहरू आइरहेको हुन्छ होइन, अनि त्यसपछि के हुन्छ भने पसिना आइरहेको हुन्छ, बडी सेक भइरहेको हुन्छ, नर्भस हुन्छ पुरै, त्यसको हार्टबिट एकदम फास्ट चलिरहेको हुन्छ। यो के को फिचर हो सबै?
कस्तो कन्डिसनमा यस्तो हुन्छ?
सिम्पेथेटिकको बढाउने।
सिम्पेथेटिकमा कि पारासिम्पेथेटिकमा?
सिम्पेथिक।
सिम्पेथेटिक। यस्तै रिलेट गर्ने।
Fight, flight, fight.
यस्तै रिलेट गर्ने अनि मजाले टिक लगाउने। त्यस्तै अर्को के भयो? मसल कोअर्डिनेसन कन्ट्रोल केले गर्छ?
Cerebellum.
Then which of the following is found in diencephalon? डाइन्सेफालनमा के के पाउँछ? मतलब कुन पाउँछ?
Basal ganglia.
डाइन्सेफालनमा बेजल ग्याङ्ग्लिया कहाँबाट?
हाइपोथालामस।
अघिको क्वेसन यतिचोटि भएको थियो यो हाइपोथ्यालामस को कुरा थियो नि। अनि भिजुअलको कुरा आयो। अब भन त, प्राइमरी भिजुअल कर्टेक्स भिजुअलको कुरा आयो, के हुन्छ होला?
फ्रन्टल।
Occipital.
Occipital.
Occipital. यो लोब जुन थियो नि, यो लोब, यो चारटै लोब एकदम इम्पोर्टेन्ट छ। एकचोटि म फेरि रिभाइज गरिदिन्छु। टेम्पोरल लोबमा के हुन्छ भने टेम्पोरल लोब रिलेटेड हुन्छ हाम्रो केसँग? आइदर अडिट्रीसँग अर्केसँग अल्फ्याक्ट्रीसँग। अडिट्री भनेको भइहाल्यो के? हियरिङ। अल्फ्याक्ट्री भनेको भइहाल्यो के? स्मेल। ठिक छ। त्यसपछि अर्को के छ भने फ्रन्टल। फ्रन्टलमा के हुन्छ भने सिम्पली बुझ्ने भनेको इन्टेलिजेन्स, इमोसन, अन्डरस्ट्यान्डिङ सबै कुराहरूसँग रिलेटेड हुन्छ। यसलाई ब्रोकाज एरिया पनि भन्छ र त्यसमा यदि लेसन भयो भने के हुन्छ? मान्छे बोल्न सक्दैन। पेराइटल भनेको के हुन्छ भने सिम्पली भन्दाखेरि पेराइटल भनेको सोमेटोसेन्सरी हुन्छ, टेस्टसँग रिलेटेड हुन्छ। त्यसपछि अर्को के भइहाल्यो हाम्रो? पेन, टच, टेम्परेचरहरूसँग रिलेटेड हुन्छ। र लास्ट वान के छ हाम्रो? असिपिटल। असिपिटल भनेको भिजुअलसँग रिलेटेड हुन्छ। यो कहिले पनि मिस नगर्नु है। यसमा चारवटा जुन छ नि, चारवटा मध्ये एउटा सोधिरहेकै हुन्छ कुनै न कुनै घुमाएर। Hunger and thirst center के हुन्छ होला? Seat square के? Seat square.
Hypothalamus.
Which part is responsible for attention?
Cerebral cortex.
Cerebral cortex. Cerebral cortex केमा पाउँछ भने सेरेब्रममा पाउँछ। अनि अर्को कुरा मैले के भनेको थिएँ? मान्छे कति इन्टेलिजेन्ट छ कसले डिसाइड गर्छ? नम्बर अफ
सेरेब्रल
कर्टेक्सले।
Cortex.
The parasympathetic nervous system. Parasympathetic nervous system कुन हो यो मध्ये? यहाँ मैले के भनेको थिएँ भने यदि राम्रोसँग सुनेको होला भने पारासिम्पेथेटिक र सिम्पेथेटिकको मैले एउटा कुरा भनेको थिएँ, पोस्ट ग्याङ्ग्लियानिक र प्री ग्याङ्ग्लियानिकको कुरा गरेको थिएँ, ठिक छ। सो यसको के हुन्छ भने प्री ग्याङ्ग्लियानिक एकदम ठुलो हुन्छ, त्यही भएर के हुन्छ यो इफेक्टर अर्गनको के हुन्छ नजदिकमा हुन्छ। त्यसमा सिम्पेथेटिकमा के हुन्छ भने पोस्ट ग्याङ्ग्लियानिक सबभन्दा ठुलो हुन्छ। अर्को आयो के यो सिएनएस कन्सिस्ट अफ, सिएनएसमा के के हुन्छ?
Both brain and spinal cord.
Brain र spinal cord.
Which of the following do not belong together? कुन साथ साथ हुँदैन? फोर ब्रेन, सेरेब्रल हेमिस्फियर त्यस्तै त्यस्तै हुन्छ। हिन्ड ब्रेनमा मेडुला हुन्छ, यो पनि ठिक हो। त्यसपछि अर्को के छ हाम्रो? डाइन्सेफालनभित्र के हुन्छ भने हाइपोथ्यालामस हुन्छ, त्योसँगै रिलेटेड हुन्छ। मिड ब्रेनमा कहिले पनि सेरेबेलम, मिड ब्रेनमा सेरेबेलम हुन्छ? बेसल ग्याङ्ग्लिया।
हुँदैन।
अर्को के छ भने reasoning power is maximum in human due to the development of, राम्रोसँग भन त यो।
Cerebral cortex.
Cerebral cortex.
Cortex.
जहाँ पनि इन्टेलिजेन्सको कुरा आयो, जहाँ पनि रिजनिङको कुरा आयो, मतलब लाइक सिम्पली रिलेटेड टु पढाइमा राम्रो केटा छ होइन, त्यस्तो कुरा आयो भने केमा लगाउने? सेरेब्रल कर्टेक्समा। त्यस्तै अर्को के छ भने reflex action in vertebrates is exhibited by, reflex action कसले गर्छ? कस्तो हो रिफ्लेक्स एक्सन? अटोनोमिक रिस्पोन्स, एकदम फास्ट।
अटोनोमिक रेस्पोन्स।
हो।
यो ग्ल्यान्ड अफ स्वामरडम हिजोको क्वेसन आयो, यो बेङमा हुन्छ बुझ्यो सायद। ग्ल्यान्ड अफ स्वामरडम केसँग रिलेटेड हुन्छ? रिजर्भ के को हुन्छ?
फ्याटको।
Gland of Swammerdam is the reserve of mineral. त्यस्तै के छ भने सोडियम पोट्यासियम केसँग रिलेटेड हुन्छ?
Active transport.
Related केसँग हुन्छ?
कन्डक्सनसँग।
कन्डक्सनसँग, ठिक। अनि त्यसपछि के गर्छ भने सोडियम पोट्यासियमले के गर्छ भने एटिपेज, केही याद छैन भने तिमीले यो हेर, क्वेसनमै दिएको छ एटिपेज। एटिपेजको अर्थ के भयो भने एटिपीको युज भएको छ।
अब एटिपीको युज भएको कारणले हामीले त्यसलाई के भन्छौँ? एक्टिभ भन्छौँ। अब राम्रोसँग सुन, यसको के हुन्छ भने डिफ्युजनको अर्थ के हुन्छ भने कहिलेकाहीँ के हुन्छ, हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा जान्छ। हाई कन्सन्ट्रेसनबाट यदि लो कन्सन्ट्रेसनमा भयो भने त्यसको हामीले भन्छौँ डिफ्युजन। अब त्यहाँ के हुन्छ भने इनर्जीको युज हुँदैन, ठिक छ। कहिलेकाहीँ के हुन्छ भने लो कन्सन्ट्रेसनबाट हाई कन्सन्ट्रेसनमा जानुपर्ने हुन्छ एगेन्स्ट the concentration gradient. त्यस्तो केसमा के हुन्छ भने इनर्जी चाहियो र इनर्जी चाहिएकोलाई हामीले के भन्छौँ? एक्टिभ ट्रान्सपोर्ट भन्छौँ। कुनै कुनै केसमा के हुन्छ भने लाइक इनर्जी चाहिँदैन, त्यहाँ के हुन्छ भने केरियर हुन्छ, बुझ्यो? क्यारियर भएको बेलालाई हामीले के भन्छौँ? Facilitated diffusion. In brain there is no, ब्रेनमा के हुँदैन?
इन्सुलिन नहोला।
ब्रेनमा इन्सुलिन हुँदैन।
इन्सुलिन।
के भन्छ, impulse are transmitted along the cell membrane due to change in, sale मेम्ब्रेनमा impulse transmission हुन्छ किन? हेर के हुन्छ एउटा त्यहाँ किन हुन्छ, यो जुन सेल मेम्ब्रेन छ नि, सेल मेम्ब्रेनमा किन हुन्छ होला?
पोटेन्सियल डिफरेन्सहरू गर्नको लागि, अक्रोस गर्नको लागि।
पोटेन्सियल डिफरेन्स भन अर कन्सन्ट्रेसन ग्रेडियन्ट भन, सेमै हुन्छ, त्यस्तै त्यस्तै। फेरि प्लाज्मा कन्सन्ट्रेसन नभनिदिनु, भन्छ ए कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको थियो, म प्लाज्मा कन्सन्ट्रेसनमा लगाइदिन्छु, त्यस्तो हुँदैन। कन्सन्ट्रेसन ग्रेडियन्ट हुनु पर्यो, कन्सन्ट्रेसन ग्रेडियन्ट यदि दिएको छैन भने पोटेन्सियल डिफरेन्स हुन्छ। त्यस्तै त्यस्तै हो, सिनोनिम जस्तै हो। अर्को सिएसएफ कसले बनाउँछ होला? यो सिएसएफ बनाउने भनेको कसले हो?
सेरेब्रम।
कोरोइड प्लेक्ससले।
कोरोइड प्लेक्ससले, गुड। यो सिएसएफ बनाउँछ र यो सिएसएफ बसेको कहाँ हुन्छ? स्टोर कहाँ भएको हुन्छ? सब एरेक्नोइड स्पेसमा।
पिया म्याटर एराक्नोइडको बिचमा।
बुझ्यो? अब यसले के के गर्छ भने राम्रोसँग हो र सुन, यो के गर्छ भने ब्रेनमा यतिकै फ्लोट भइरहेको हुन्छ, ठिक कुरा हो। त्यसपछि अर्को यहाँ हेर, यो बी नम्बरलाई अहिले छाड, सी नम्बरमा के छ भने एक्ट एज सक एब्जर्बर। यो सक एब्जर्बरको काम गर्छ। यदि त्यहाँ फ्लुइड नभएको भए हाम्रो जोइन्टमा साइनोभियल फ्लुइड हुन्छ नि, साइनोभियल फ्लुइड सकेपछि के हुन्छ, त्यहाँ जोइन्टमा फ्रिक्सन हुन्छ अनि के हुन्छ, अर्थराइटिसहरू हुन्छ, पेनहरू हुन्छ होइन। त्यस्तै यदि हाम्रो ब्रेनमा फ्लुइड नभएको भए के हुन्थ्यो, गाह्रो हुन्थ्यो। त्यसले के गर्छ भने कुनै पनि हामीलाई के भन्छ एक्सिडेन्ट हुँदाखेरि सक एब्जर्बरको काम कसले गर्छ, सिएसएफको गर्छ, सिएसएफले गर्छ। यो पनि ठिक हो, यो पनि ठिक हो, लास्टमा के छ भने अल अफ the above. So यसको मतलब के भयो भने यो ब्लडको फिल्ट्रेट पनि हो, बुझ्यो? Synapse is the gap between, synapse कसको ग्याप हो?
Nerve cells.
Nerve cell, good. अर्को के छ भने छिटो छिटो सकम, 66 वटा क्वेसन छ है। अर्को छ the nerve that transmit impulse toward CNS, सिएनएसतिर गर्छ, के भन्छ होला हामीले? टुवार्ड सिएनएस, यसको अडिटरी हो। त्यस्तै अर्को के छ भने hypothalamus of human brain is meant for, हाइपोथ्यालामसको main काम के के हुन्छ भन त? Body orientation, body orientation, Body
homeostasis control गर्छ यसले।
Muscular coordination.
orientation, Body orientation और मस्कुलर कोअर्डिनेसन भनेको सेरेबेलमको काम हो। मस्कुलर कोअर्डिनेसन भनेको पनि सेरेबेलमको काम हो। स्मेल भनेको ओल्फेक्ट्रीको काम हो। यो होमियोस्ट्याटिक हुन्छ नि, होमियोस्ट्याटिकको अर्थ हुन्छ कि maintenance of internal body environment. हाम्रो शरीरभित्र भएको जति पनि बडी इन्भाइरोमेन्ट हुन्छ नि त्यसलाई यदि मेन्टेन गर्छ भने त्यसलाई हामीले होमियोस्ट्याटिक भन्छौँ। क्लियर छ? त्यसपछि हो crura cerebri are the nerve band of, जुन क्रुरा सेरेब्री हो के को नर्भ ब्यान्ड हो, कुन पार्टको नर्भ ब्यान्ड हो? मिड ब्रेनको हो। The lobe of brain where visual stimuli के हुन्छ होला भन त? भिजुअलको के हो?
Occipital, visual, occipital.
यो सबैको अलरेडी नै भइसकेछ, त्यही भएर अब यसको एक्सप्लेनेसन नगरौँ। अर्को आयो in action potential during the nerve impulse transmission the repolarization is due to, के हुन्छ भने डिपोलराइजेसन हुन्छ, रिपोलराइजेसन हुन्छ र हाइपरपोलराइजेसन हुन्छ। ठिक छ?
पोटासियम।
के को कारणले हुन्छ होला?
Vitamin K.
Vitamin के कहाँबाट?
ए भिटामिन के।
को हो यो?
कसले भनेको थियो भिटामिन के?
भिटामिन के होइन सर, के मात्र।
डेन्जर थियो यार। भिटामिन के को पनि कुरा गरेर त अब भिटामिन के ले के गर्छ होला?
त्यो ब्लडको
ब्लड क्लटिङलाई मद्दत गर्छ।
क्लटिङलाई।
त्यसको अर्को नाम के हो? भिटामिन के को अर्को नाम के हो?
फाइलोक्विनोन।
फाइकोबिलिन समथिङ थियो सायद। डेन्जर थियो। तर यो हेर, के भन्छ भने क्याल्सियम र सोडियमको इन्फ्लक्स भयो भने त्यस्तोलाई हामीले डिपोलराइजेसन भन्ने, बुझ्यो? र अर्को के छ भने यो पोट्यासियम पहिला के हुन्छ भने सोडियम भित्र जान्छ, पोट्यासियम बाहिर निस्किन्छ। फेरिबाट यो पोट्यासियम भित्र जब आउँछ नि, त्यसलाई हामीले रिपोलराइजेसन भन्छौँ। र यो पोट्यासियम भित्र आउँछ अनि धेरै बेरसम्म जान्छ भने के हुन्छ? डिपोलराइजेसनमा माथि जान्छ कर्भ र रिपोलराइजेसनमा तल आउँछ। यदि धेरै भइहाल्यो भने त्यसैलाई हामीले हाइपर पोलराइजेसन भन्छौँ। त्यस्तै अर्को के छ भने injury in the occipital lobe cause। यदि ओसिपिटल लोबमा के भन्यो भने चोट लाग्यो भने के हुन्छ होला? कस्तो प्रभाव पर्छ?
त्यसमा प्रब्लम आउँछ।
केमा?
ए।
भिजनमा।
भिजनमा। अर्को के छ भने neurotransmitter release from the post ganglionic sympathetic innervated sweat gland के हुन्छ होला? यहाँ सिम्पली हेर, के छ यहाँ? सिम्पेथेटिकको कुरा गरेको छ, ठिक छ। अनि अर्को के छ भने neurotransmitter release from the post ganglionic sympathetic are innervated sweat gland is के हुन्छ होला भन त?
नोरेपिनेफ्रिन हो कि एसिटाइलकोलिन?
एसिटाइलकोलिन हो।
दाइ, अनि त्यो उसमा सिम्पेथेटिकमा त कुन पाउने हो त्यसमा पोस्टेरियरमा?
के को? एकचोटि अरू।
जो त्यो पारासिम्पेथेटिक नर्भ सब हुन्छ नि अर्को, त्यसमा त कुन पाउने हो? यसमा त जस्तै एसिटाइलकोलिन पायो होइन? अनि पारासिम्पेथेटिकमा चाहिँ कुन पाउने हो त फेरि?
यो स्विट ग्ल्यान्डको कुरा गरेछ, यो अर्को होइन। जस्तै नर्मलको कुरा गर्छ नि, नर्मलको के हुन्छ भने एड्रेनल हुन्छ, एड्रेनालिन हुन्छ यसको केसमा र त्यो के भन्छ सिम्पेथेटिकमा र पारासिम्पेथेटिकमा के हुन्छ भने एसिटाइलकोलिन हुन्छ। तर स्वेट ग्ल्यान्ड भनेको के हुन्छ? कोलिनर्जिक हुन्छ। अघि मैले भनेको थिएँ नि कोलिनर्जिक। यो पारासिम्पेथेटिक र सिम्पेथेटिकको कुरा गर्दाखेरि के मैले भनेको थिएँ? कोलिनर्जिक भनेको थिएँ। कोलिनर्जिकमा के हुन्छ भने एसिटाइलकोलिन हुन्छ। बुझ्यो? बुझ्यो कि बुझेन?
हजुर दाइ, हजुर हजुर, बुझ्यो। दाइ।
नर्मल केसमा के हुन्छ भने लाइक यहाँ अब एड्रेनालिनलाई नै के भन्न सकिन्छ भने इपिनेफ्रिन भन्न सकिन्छ। नन एड्रेनालिन भनेको नन इपिनेफ्रिन हो, ठिक छ। तर यहाँ स्वेट ग्ल्यान्डको कुरा गरेछ। स्वेट ग्ल्यान्ड के हुन्छ भने कोलिनर्जिक नेचरको हुन्छ, त्यही भएर एसिटाइल कोलिन हो यो। Is responsible for control of reflex action के हुन्छ होला? बिना अप्सन हेरेर भन त। रिफ्लेक्स एक्सनसँग कुरा गरेको।
सेरिबेलम।
रिफ्लेक्स एक्सनको कुरा गरेको छ। Cerebellum.
Spinal cord.
Spinal cord.
CNS.
तिमीलाई लाग्छ यहाँ अप्सनमा एएनएस दिएको छ?
सिएनएस।
सिएनएस। यो को हो बच्चा जस्तो?
को आएछ फेरि अर्को नै?
आजको त सबभन्दा इपिक त्यो भिटामिन के थियो। Which cranial के?
त्यो एडिट हान्दिनँ है।
यो कहाँ एडिट हान्नु मिल्छ अब बिचबाट?
ह्याट्रिक हो क्या भिटामिन के?
Which cranial nerve supplies to the heart? हार्टमा कसले दिन्छ होला? हार्टमा भ्यागस नर्भले दिन्छ। भ्यागस नर्भ कस्तो हो, सिम्पेथेटिक कि पारासिम्पेथेटिक?
सिम्पेथेटिक।
के?
Sympathetic nerve.
Sympathetic nerve हो।
पारासिम्पेथेटिक।
होइन।
पारासिम्पेथेटिक।
CNS हो।
3, 7, 9, 10 भनेको थिएँ नि। अर्को के छ भने which is not a reflex action? यो मध्ये रिफ्लेक्स एक्सन के के छैन? ब्लिङ्किङ अफ I, आँखा चिम्नु। त्यसपछि के हुन्छ भने सपोज कोही मेरो अगाडिमा छ, मैले डाइरेक्ट के गरेँ भने फ्ल्यास लाइट बारिदिएँ भने उसले के गर्छ भने आँखा चिम्लिन्छ, अचानक हुन्छ। वाटरिङ अफ I, यदि हाम्रो आँखामा धुल गयो भने, केही पऱ्यो भने के हुन्छ भने आफै आँखाबाट आँसु आउँछ, ठिक छ। त्यस्तै के छ भने flexion of hand when needle is injected। अब कसैको यतिकै त्यो मान्छे बसेको छ, मैले त्यसलाई के गरेँ भने निडल घोपिदिएँ, अनि त्यो के हुन्छ, आफ्नो हात विथड्र गर्छ। अर्को छ स्वेटिङ फ्रम स्किन।
यो रिफ्लेक्स एक्सनको अन्तर्गत आउँदैन। किनभने लाइक हेर, यो सब भनेको रिफ्लेक्स एक्सनको अर्थ के भइहाल्यो? इन्स्ट्यान्ट देखाउनु, एकदम फास्ट। अब मैले के गर्नु छ भने लाइक मैले वर्कआउट गरेँ होइन, 10-15 मिनट वर्कआउट गरेपछि मात्र पसिना आउँछ, यो लेट भयो, त्यही भएर। अर्को छ center of balance in brain, के हुन्छ होला?
Cerebellum.
Center of balance in brain, हे सेम सेम क्वेसन, के हुन्छ यसको? 63 के हुन्छ?
Same answer माथिको।
Lines the cavity of brain and secrete CSF। अब याद छ होला भने हिजोको क्लासमा मैले एएसओएमई भनेको थिएँ, त्यहाँ इपेन्डाइमल सेलको पनि कुरा गरेको थिएँ, याद छ? भनेको थिएँ line the ventricle of brain। यो सबै अघिकै क्वाडहरूको क्वेसन हो है। सबभन्दा मेन भनेको जुलोजी पढ्नको लागि तिमीलाई एनिमल टिस्यु बुझ्नुपर्छ। एनिमल टिस्यु यदि बुझिहाल्यो भने जति पनि अब अर्को फिजियोलोजीको च्याप्टरहरू छ नि, सिस्टमहरू सबैमा इजी हुन्छ। मेन भनेको त्यही हो, त्यही भएर त्यहाँबाट स्टार्ट भएको थियो। अर्को छ when there is net influx of positive ion then occurs। Positive आयनको net influx भयो, सोडियमसँग के हुन्छ? पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ?
पोजिटिभ।
पोजिटिभ।
पोजिटिभ हुन्छ। क्वेसनमा त्यही सोधेको छ। अनि अघि मैले के भनेको थिएँ? सोडियम यदि भित्र गयो भने के हुन्छ?
डिपोलराइजेसन हुन्छ।
डिपोलराइजेसन। कति इजी हो, घुमाएर सोधेको छ। Local anesthesia prevent the pain by closing, यो मेरो केसमा भएको थियो, के हुन्छ होला भन त?
Voltage gated K plus ion।
Voltage gated K plus ion। K plus केसँग कुरा थियो? यो त रिपोलराइजेसन थियो। मलाई पेन हुन्छ कब? जब मेरो के हुन्छ भने इम्पल्सहरू एकदम राम्रोसँग काम गरिरहेको हुन्छ, बुझ्यो? त्यसको लागि इम्पल्स कन्डक्सन हुनको लागि मेरो के हुनु पर्यो भने सोडियम इन्फ्लक्स हुनु पर्यो, डिपोलराइजेसन हुनु पर्यो। यदि डिपोलराइजेसन नै हुँदैन भने मेरो शरीरमा इम्पल्सै क्रिएट हुँदैन। अब त्यसले काटोस् चाहे जे गरोस्, मलाई केही फिल हुँदैन, किनभने इम्पल्सको कन्डक्सन भइरहेको छैन। किन भइरहेको छैन भने किनकि त्यहाँ डिपोलराइजेसन भइरहेको छैन। डिपोलराइजेसन किन भइरहेको छैन भने किनकि सोडियम भित्र गइरहेको छैन। अब यहाँ हेर त, सोडियमवाला अप्सन छ, ए भइहाल्यो। कसैलाई कुनै कन्फ्युजन छ यतिमा? अब आजको नर्भस सिस्टमको क्वाडमा कसैलाई कुनै कन्फ्युजन छ यो 66वटा क्वेसनमा?
छैन दाइ।
सबै बुझ्यो? वाह, कितना ब्रेभ हो आप लोग।
सर, त्यो हाइपोथालामसमा पोस्टेरियर।